यो समाजमा के यस्ता नीति नियमहरू बनाएका छौँ हामीले, जुन हामीले नै मानिदिएको भएर बढी शक्तिशाली भएका छन्। जस्तो कि मेरो एकजना साथी हुनुहुन्छ, उहाँको लगभग 12 वर्षदेखिको सम्बन्ध एउटा पोइन्टमा आएर ब्रेक लाग्यो। 12 वर्षसम्म कपाल बिचमा एउटा फिजिकल इन्टिमेसी भइसकेको हुन्छ, इमोसनल इन्टिमेसी नभइकन त्यो कपाल नै भइँदैन, रिलेसनसिप नै बन्दैन। अन्य कुराहरू फ्यामिलीसँगको बन्डिङ, रिलेसनसिप, अरू साथीहरूसँग, त्यसपछि आफ्नो आमा बुवाहरूसँग, सबैसँग उहाँहरू फेमिलियर हुनुहुन्थ्यो। तर छुट्यो। छुटिसकेपछि छिमेकीले होला अथवा काका भतिजाहरूले होला अथवा आफ्नो साथी र केही आफन्तहरूले सोध्ने एउटै मात्र प्रश्न अथवा जिज्ञासा अथवा एउटा चिन्ता के थियो भने, ठिकै त भयो, किन छुट्यो भन्ने कुरा हामीलाई मतलब पनि भएन, तर यो इन्सिडेन्ट चाहिँ विवाहपछि भइदिएको भए कति भयानक हुन्थ्यो भन्ने एक खालको चिन्ता मात्रै थियो उहाँहरूसँग। अब यसलाई फ्लिप गरेर हेर्नुहोस् त, अर्को मेरो एकजना साथीको विवाह भएको 4 वर्ष भयो, they don't feel for each other, सँगै बेडमा बसिरहेछन् तर एउटा पनि इन्टिमेसी छैन, एकअर्काको लागि उनीहरू महसुस नै गर्न सकिरहेको छैन। ल त्यो दुईजना मध्ये पनि एकजनाले महसुस गर्न सकेन भने त सक्यो नि त त्यहीँनिर सम्बन्ध। एकअर्काको लागि उनीहरू समाजको लागि मात्रै बाँचिरहेको जस्तो देखिन्छ। समाज मात्र नभनौँ, एउटा परिवारभित्रको आमा बुबा अथवा छोराछोरी छ भने उनीहरूको लागि, तर खासमा दुईजना चाहिँ कसको लागि बाँचिरहेको हो त? अघिको त्यो 12 वर्षको रिलेसनसिप ब्रेक हुँदाखेरि समाजले केही पनि सोधेन, ठिकै भयो विवाहपछि भएको भए बिजोग हुन्थ्यो भन्ने जस्तो कमेन्टहरू पास भयो। तर यही विवाह चाहिँ 2-4 वर्ष मात्र भएको छ, तर समाजले एक्सेप्ट गर्दैन कि भन्ने डरले त्यो दुईजना कपालहरू छुट्टिनै सकिरहेको छैन। म यहाँ कपालहरू छुट्टिनुपर्छ भन्ने कुराको एडभोकेट गर्न आएको पनि होइन। मैले भन्न खोजेको के मात्रै हो भने, चाहे त्यो विवाह गरेपछि होस्, चाहे त्यो रिलेसनसिपमा हुँदाखेरि होस्, दुवैजना एकअर्काको लागि महसुस नै गरिरहेको छैन भने किन बस्ने? एउटा सम्बन्ध बचाउनको लागि दुईजना सधैँभरि किन मरिरहने? यसरी आफू मरेर बनाएको सम्बन्धले पनि के चाहिँ पाइन्छ? समाजलाई के दिन्छ यस्तो सम्बन्धले? र एउटाले बेग गरिरहेछ, अर्को फुत्किन खोजिरहेछ, एउटा ह्युमिलिएट महसुस गरिरहेछ, अर्को इरिटेट भइरहेछ। त्योभन्दा त बरु छुट्टै बसेको ठिक नि त। समाजले एक दिन सोध्ला, दुई दिन सोध्ला, अथवा यस्तै खालको डेयरिङ गरिसकेपछि समाजले पनि सोध्न खोज्छ नि त। यो समाज त हामी जस्तै मान्छेहरूले बनेको त हो नि, हाम्रै थट प्रोसेसले, हाम्रै पर्सपेक्टिभले रन हुने त हो नि समाज पनि। सो मैले भनेको चाहिँ बरु यो बुझेको मान्छेहरूभन्दा अलिकति यो साइकोलोजिकल वेबाट नबुझ्ने साथीहरूलाई बुझाउन सजिलो हुँदो रहेछ। बरु मेरो हजुरआमाको आमाहरूलाई बुझाउन सजिलो हुन्थ्यो होला। अहिले त हामी सबै एजुकेटेड छौँ, हामीलाई थाहा छ यसरी सँगै बस्नु ठिक होइन भन्ने पनि थाहा छ, तर पनि हामीलाई केही केही कुराहरूले तानिरहेछ कि त्यो केही केही प्यारामिटर्सहरू छ कि विवाहलाई लिएर अथवा सम्बन्धलाई लिएर केही इन्डिकेटर्सहरू छ क्या, त्यो मिट गर्न खोजिरहेको छौँ हामीले, त्योबाट फुत्किनै सकिरहेको छैनौँ हामीले। थाहा छैन भोलि उहाँहरू छुटेर अर्को जीवनसाथी होला या नहोला, त्यसले के फरक पर्छ त? सोच्नुहोस् त, एउटा सम्बन्ध बचाउने पोइन्टमा आउनु भनेको सम्बन्ध त्यहीँनिर बिग्रिसकेको हो कि। जब सम्बन्ध बचाउनु पर्छ, अब चाहिँ बिग्रिन लाग्यो भन्ने जस्तो तपाईँलाई दिमागमा आइसक्यो भने त्यहाँनिर तपाईँको रिलेसनसिपलाई पज गर्नुहोस् र मुभ अन हुनुहोस् तपाईँहरू। यसले चाहिँ तपाईँ आफूलाई मात्रै होइन, तपाईँसँग वरिपरि भएका मेम्बरहरूलाई पनि नराम्रोसँग सबकन्सियसली हानिरहेको हुन्छ। र तपाईँ आफू बच्ने न्युमा, समाजको लागि त्यो प्रिटेन्ड गर्ने न्युमा अरूलाई चाहिँ नमारिदिनुहोस्, किनभने हामीले यस्तो खालको स्ट्यान्ड लिन सकेनौँ, हामीले यो खालको डियर गर्न सकेनौँ भने चाहिँ आज जस्तो छ समाज, भोलि त्योभन्दा अझ बढी कस्तो भल्नरेबल भएर जान्छ। हाम्रो छोराछोरीहरूले यस्तो खालको स्टेपहरू लिन सक्दैन, उनीहरू पनि हामी जस्तै गरी, हाम्रो आमाहरू जस्तै गरी समाजको लागि बाँचिरहेको हुन्छ, समाजको लागि बाँच्नुपर्छ। तर आफू नै रहेन भने के को समाज, के को परिवार? पहिले त आफू हुनु पर्यो नि त, पहिले त आफू खुसी हुनु पर्यो। यदि यस्तो भनिरहँदाखेरि तपाईँलाई आफू सेल्फिस भएको, सेल्फ सेन्टर्ड भएको लाग्छ भने लागोस्। सेल्फ लभ भनेको सबैभन्दा पहिला आउने हो, त्यसपछि मात्र अरूलाई बाँड्न थाल्ने हो।